यस्तो कसरी गर्न सक्छ भनिरहेछ, कसरी लेख्न सकिन्छ यस्तो? अब मार्का परेन, कस्तो बोलेका छन् उनीहरूले, त्यस्तो बोल्न पाइन्छ त? तेरो बाउ बोकियो भएन, तेरी आमा बोकियो भएन, तँलाई बोकियो भएन, अब तेरी स्वास्नी पनि भने नेपाली जनताले, त्यो भन्न पाइन्छ कि पाइँदैन? अब चुनौती बालेन शाहलाई आयो, थामी खान सक्लान् कि नसक्लान् भन्ने भयो। अचम्मै लाग्यो मलाई त, दुधको दुध पानीको पानी भयो कि भएन?
अरूले
तेरी के बेग्लै कुरा छ कि कथा यहाँ? अहिले मान्छे थप्पड हान्न थाले, भेट्न थाले नि त बाबु। बजेटको 10% जुन मुलुकले खुद विकासमा विनियोजन गरेको छ त्यहाँ कुनै विकास हुन्छ? त्यो कहिले नेपाल कहिले विकसित हुन्छ? यही त हो तथ्याङ्क, सबै खाएर सिद्ध्याउने। बालेन शाहलाई चाहिँ रञ्जित रेले नेता भन्यो। मैले प्रश्न उठाएँ, कसरी बालेन शाह नेता हो? बालेन शाह त संयोगवश एउटा जनप्रतिनिधि मात्रै हो। बालेन शाह आफै त जस्तो हिजोदेखि मात्रै अलिअलि उनको बारेमा अन्तर्राष्ट्रिय आयाम प्रकट हुन थाल्यो। रञ्जित रेले चाहिँ नेपालको निकै ठुलो नेता हो भनेर चाहिँ उहाँ प्रशंसा गाथा गाए। बालेन शाह नेता हुन् र हामीलाई सिकाउनुपर्छ, रञ्जित रेले नेता हुन्, बालेन शाह नेता हुन्, रवि लामिछाने, उनीहरू त एउटा हावाको झोक्का हुन् भाइ। राजनीति असफल भइसकेपछि यस्तो त अन्त पनि हुन्छ। ऊ रस्सामै येल्सिन पैदा भए, त्यो कम्युनिस्ट शासनको जुन 70 वर्षको विरासतले थोपरेको विकृति विसङ्गति थियो, त्यसको विरुद्ध उत्पन्न भएको प्रतिक्रिया थियो येल्सिन भनेको। पोल्यान्डमा लेख वालेसा पैदा भए, राष्ट्रपति पनि भए, मजदुर थिए उनी, एक झोक्का राष्ट्रपति भए। 4 वर्ष अगाडि म मलेसियामा पुगेको थिएँ, युक्रेनको एउटा लेडीसँग भेट भएको थियो म त्यहाँ। म त्यति बेर युक्रेन, त्यति बेर रसियन प्रोपागेन्डा, रसियन प्रोपागेन्डा भन्थिन् ती लेडीले। मेरो सम्मेलनमा नोकझोक पनि भएको थियो। वास्तवमा युक्रेनको बारेमा ठुलो आइडिया मलाई थिएन। अनि many times you are repeating Russian propaganda, Russian propaganda, what does this mean भनेर मैले सोधेँ। You don't know Putin, you don't know Putin, झन्डै कुटुन्ला जस्तो गरिन् तिनले। वास्तवमा मलाई पुटिनको बारेमा गएको आइडिया पनि थिएन, त्यतिकै भयो। त्यसपछि एकजना प्रोफेसरले चाहिँ I am from Poland भनेर भनिदियो। अनि मैले भने what about Walesa, what is doing nowadays भनेर सोधेँ त्यसलाई। ओ he is a foolish भनिदियो। चुप्प लागेँ म। अब यहाँ आउँदाखेरि अब जुन बालेन शाहको शैली छ, हर्क साम्पाङको शैली छ, यो हाम्रो रवि लामिछानेको जो देखियो त्यो चाहिँ लेख वालेसा भयो भने राम्रो हुँदैन भनिदिएको क्या हामीले। राम्रो हुँदैन है, तिमीहरूमा ठुलो अपेक्षा छ नेपाली जनताको। अब धरानमा किन त ल, धरानमै एउटा भरपर्दो उम्मेदवार, स्थानीय उम्मेदवार, जनजाति उम्मेदवार चाहिँ दिने यस्तो भइदिएको भए त्यहाँ हामीले हर्क साम्पाङ बेहोर्नै पर्ने थिएन। यहाँ एउटा भरपर्दो उम्मेदवार दिएको भए हाम्रो उसकै यो केशव स्थापितकै भनौँ न, 10 वर्षको उनको पोलिटिकल ग्राफ हेऱ्यो भनेदेखि 2-3वटा त उनले पार्टी समूह विचार बदलेका छन्। त्यसपछि उनको अभिव्यक्तिको जुन तौर तरिका हो त्यो तौर तरिका मिलिरहेको छैन। जबकि काठमाडौँको मेयर भनेको प्रधानमन्त्री पछिको प्रतिष्ठायुक्त पद त हुँदै हो। बजेटको हिसाबले हेर्ने भनेदेखि केही न 40 अरब होला यहाँको बजेट। त्यसका लागि यिनीहरूले मरिहत्या गरेको। यिनीहरूलाई स्वास्नी नै चाहिने कारण त्यो हो नि त। प्रकाशमानलाई स्वास्नी नै चाहियो, वरीय काङ्ग्रेस छैन नि यहाँ। त्यो पालो पालो हो, त्यही म भन्दैछु पोइन्ट हो।
परिणाम बालेन आउँछ नि त फेरि,
त्यसपछि मान्छे ए तेरो बाउ बोकियो भएन, तेरी आमा बोकियो भएन, तँलाई बोकियो भएन, अब तेरी स्वास्नी पनि भने नेपाली जनताले, त्यो भन्न पाइन्छ कि पाइँदैन? यो राम्रो त सुनिँदैन, तर यही हो नि त अर्ग्यानिक, यसको तर्क त यही हो नि त, सत्य त यही हो नि त।
सत्य त यही।
त्यसपछि ए त्यो हो भनेर घ्वाप लगेर चाहिँ बालेन शाहलाई खन्याइदिए। अब चुनौती बालेन शाहलाई आयो, थामी खान सक्लान् कि नसक्लान् भन्ने भयो। त्यसपछि हामीले गोडी मेली यसो होइन है भाइ हो, तिमीहरू यो तरिकाले जानु फेरि बिगार होला, बिगार्ने छुट तिमीहरूलाई छैन। धरानको हकमा पनि यही हो, यहाँको हकमा पनि यही हो, रवि लामिछानेको हकमा पनि यही हो। तर उनीहरूले कस्तो किसिमको शासकीय शैली अवलम्बन गरे भने आफ्नै एउटा कोटरी खडा गर्ने, अनि एक्लै वीर हुने, आफू मात्रै जान्ने हुने, आफू मात्रै ठुलो हुने, र चाहिँ जनताको जुन यो परिवर्तनमुखी सेन्टिमेन्ट हो त्यो सेन्टिमेन्टलाई चाहिँ दुरुपयोग गरे। यो मात्रै देखियो नि। त्यसपछि मान्छेले बिस्तारै मोह मोडे। त्यसपछिको चाहिँ यो परिवेश अहिले छ। अब हामीलाई समस्या के पर्यो भने यसलाई पनि हामीले कङ्क्रिटाइज गर्न सकेनौँ, पुरानोलाई पनि हामी राम्रो भन्दैनौँ। अब हामी कहाँ जान्छौँ, के हुन्छ त? अब हाम्रो व्यतिथि बढेको बढै छ। ऊ त्यहाँ एयरपोर्टको कुरा आयो, विश्वले हामीलाई दुत्कार्यो, भुटानी शरणार्थीको कुरा आयो, भ्रष्टाचारका कुरा आयो। अब हिजोबाट दुई तिनवटा महत्त्वपूर्ण कुराहरू पनि आउन थाले। सरकारले चाहिँ झन्डै 1500 विद्यालयहरूलाई जहाँको सङ्ख्या चाहिँ 100 जनाभन्दा कम छ विद्यार्थीको, तिनीहरूलाई क्लोज गर्ने योजना बनाउँदैछ अरे।
गाभ्ने योजना,
ल हेर, अब हेर त ल, जब कि हामी मैले नै भनौँ न, मैले जुन रविकला प्राविबाट चाहिँ प्राथमिक शिक्षा लिएको थिएँ त्यहाँ विद्यार्थीको सङ्ख्या 25 भन्दा माथि कहिले पनि थिएन। त्यसपछि म पढ्दै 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 एमएसम्म आइपुगेँ किर्तिपुरमा। जुन बेला म त्यहाँ पढाइरहेको थिएँ त्यति बेला पढ्ने विद्यार्थीको सङ्ख्या 2 थियो, पढाउने टिचरहरूको सङ्ख्या 20 थियो। अहिले पनि उति किर्तिपुरमा, अब अहिले त म जान छोडेँ, सुनेअनुसार ती नेपाली विभाग भन्ने छ नि, केन्द्रीय नेपाली विभाग, त्यसमा विद्यार्थीको सङ्ख्या 11 छ, टिचरहरूको सङ्ख्या 33 छ। अब के गर्ने त्यसो भने? रुकुममा के गर्ने, जुम्लामा के गर्ने, हुम्लामा के गर्ने? बल्ल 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 3 घन्टा हिँडेपछि एउटा स्कुलमा पुगिन्छ। अनि त्यसलाई गाभ्यो भने अनि के हुन्छ त त्यो? अब यता यिनीहरू के गर्छन् भन्दा दिनै पछि उनीहरू विश्वविद्यालय खोल्छन्। 28 जना विद्यार्थीको लागि एउटा विश्वविद्यालय हुन्छ।
अनि गएर ताला लाउँछन् पनि भनौँ न,
अनि त्यो त उनीहरूको त्यो उनीहरूले किन खोलेको भन्ने थाहा छ, जसले ताला लगाएको। जस्तो ताला किन लगाइरहेछ त भन्दा युनिभर्सिटीमा अहिले फास्ट ट्र्याकबाट 100 जनालाई स्वतः थाहै गर्ने, प्रमोसन गर्ने भन्ने प्रक्रिया चलिरहेछ। लाइनमा जबकि 1500 चाहिँ ज्यालादारी बसिरहेछन्, उनीहरूलाई चाहिँ प्रमोट गर्नुपर्नेमा फास्ट ट्र्याक भनेर परीक्षै नलिकन चाहिँ पार्टिसन आधारमा चाहिँ मान्छेलाई त्यहाँ गर्ने भन्ने भएपछि यिनीहरूले ताला लाउनु परेन। अनि भाइहरूको पङ्क्तिले उनीहरूलाई पनि ताला लगाउँछ, किनभने यिनीहरू चाहिँ अयोग्यता र ताला लगाएर त्यहाँ पुगेका हुन् भने हामी चाहिँ के त भन्ने कुरा भाइहरूको अगाडि चाहिँ चुनौती खडा हुन्छ। ताला लाउनु परेन, आगो लाउनु परेन, कुटपिट गर्नु खानु त पऱ्यो होला नि त जम्मैले। त त्यो भएको हुनाले अर्कोतिर उनीहरूले के गरिरहेछ भनेदेखि वर्ल्ड ब्याङ्कको कमसेकम 15-20 अरब रुपियाँ आएको होला त्यहाँ, त्यो तलब भत्ता महँगा गाडी इत्यादिमा उनीहरूले सके। न त्यसबाट एउटा राम्रो तालिम भयो, न त्यसबाट एउटा राम्रो स्कलरसिपमा कुनै टिचरले पढ्न जाने मौका पायो। त ऋण त फेरि हामीले बोक्नुपर्छ नि त, त्यहाँ समस्या त्यो छ। त त्यो भएको हुनाले यसरी चाहिँ स्कुल व्यवस्था भर्खरै शिक्षकहरूले चाहिँ त्यत्रो हडताल गरेका छन्। अब प्रतिक्रिया त 1500 विद्यालय पो बन्द गर्ने भनेपछि अनि उसले ढुङ्गामुढा गर्दैन त। चाँडो चाँडो विधेयक बनाएर उनीहरूलाई चाहिँ स्थायित्व दिनुपर्ने, क्यारियर दिनुपर्ने। अब युनेस्को यो WHOकै नियमअनुसार कति 10-11% जति स्वास्थ्यतर्फ, 19% जति, 20% जति शिक्षातर्फ चाहिँ बजेट विनियोजन गर्ने भन्ने विश्वव्यापी प्रचलन हो, अभ्यास हो। र त्यो अब्लिगेसन त्यो गर्नु पनि पर्छ त्यो, किनभने विश्व ब्याङ्क भनेको के अरे यो युनेस्को भनेको WHO भनेको त हाम्रो अन्तर्राष्ट्रिय चाहिँ संस्था हो, जसप्रतिको हाम्रो चाहिँ प्रतिबद्धता हुनुपर्छ भनेर हाम्रो चाहिँ चार्टरमै, संयुक्त राष्ट्रसङ्घको चार्टरमै हस्ताक्षर गर्ने मुलुक हो नि त्यो हामी। तर यता बजेटको सिनारियो हेऱ्यो भनेदेखि 19बाट घट्दै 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 मलाई लाग्छ योचोटि 10 भन्दा तल होला। अब उता सांसदहरू के भन्छन्, यो झोले बजेट हो, यसलाई हामी आगो लगाएर चाहिँ च्यातेर फालिदिन्छौँ।
च्यातेर फाल्छन् संसदमा।
डाक्टर सुनिल शर्माको कुरा पनि यही छ, राजेन्द्र लिङ्गदेनको यस्तो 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 कसरी गर्न सक्छ भनिरहेछ, कसरी लेख्न सकिन्छ यस्तो? किनभने सारा बजेट कि चाहिँ दमक छ कि चाहिँ डडेलधुरा छ, अरू सबै टाठा बाठाहरूले त्यो चाहिँ त्यसरी बजेट उनीहरू विनियोजन गर्दा रहेछन्। त यो यसमा त मान्छे असन्तुष्ट छ नि त, कोही पनि ह्याप्पी छैन नि त। त्यसकारण सामाजिक न्याय यतातिर संविधानले के भनेको छ भन्दा हाम्रो शिक्षाको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, अनि यसबाट शिक्षाको ग्यारेन्टी भयो त। त्यसकारण मैले के भनेको भने जुन विकासको मोडल छ हाम्रो, यो विकासको मोडल यस अन्तर्गतको शिक्षाको नीति हामीले पुराका पुरा चाहिँ पुनरावलोकन गर्नुपर्छ। अब र जो यो निजी शिक्षाको जुन प्रचलन छ, निजी हस्पिटलहरूको जुन प्रचलन छ, सर्वत्र निजीकरणको जुन अभ्यास छ, यसलाई चाहिँ हामीले राम्रोसँग पुनरावलोकन गरेर हामीले यसलाई चाहिँ राज्यको निगरानीमा ल्याउनुपर्छ। अब निजीकरण बन्द गरौँ त अब अहिले भन्न सकिँदैन होला, तर निजीकरणकै कारणले, यो नर्विकको कारणले वीर हस्पिटल बर्बाद भएको हो नि त। यिनीहरू त मैले सुनेको त यिनीहरू केही पनि वीर हस्पिटलमा छैन, एक्सरे मेसिन पनि छैन, केयुबी मेसिन पनि छैन, केही पनि छैन, बिग्रिएको छ।
अथवा लाइनमा बस्नुहोस्। त्यो भएपछि नै मान्छे निजीमा गएको हो। भनेपछि हामीले सामुदायिक विद्यालयको पनि स्तर जस्तो हुँदो रहेछ नि त। तपाईँले अहिले मोटरसाइकल लिएर चाहिँ काठमाडौँ एकचोटि अवलोकन गरे पनि हुन्छ। त्यसको लागि 3-4 वटा विद्यालयको म यी नाम दिन्छु। अब यही ओह्रालामा छ कन्या स्कुल, त्यसको आडमा छ विजय मेमोरियल, तल चाहिँ यो पद्मोदय मोडमा पद्मोदय स्कुल नै छ, बागबजारमा चाहिँ पद्मकन्या स्कुल छ। ल त्यतिको हेर्नु त रूप रङ बदल्यो कि बदलेन त? एउटा व्यक्तिले चाह्यो भने पनि हुँदो रहेछ नि त। त्यहाँ अहिले चाहिँ ग्रिनरी देखियो, त्यहाँ चाहिँ अब गार्डनिङ देखियो, त्यहाँ बच्चाहरू खेलेको त्यो पनि देखियो। जबकि त्यहाँ चाहिँ ठुल्ठुला सटरहरू राखेर त्यहाँको भ्रष्ट प्रशासनले गोद्ने गरिरहेको थियो। र हिजो मात्रै हामीले सुन्यौँ कता हो रौतहटमा कि कता हो, त्यो विद्यालय व्यवस्थापन समितिलाई लिएर चाहिँ हानाहान भइरहेछ। पहिला त धनुषामा गोली चलाचल भएर सायद त्यहाँ एउटा मान्छे जेलैमा होला अहिले पनि। त यस्तो किन भइरहेछ त भन्दा त्यो चाहिँ कमाउने, भ्रष्टाचार गर्ने, आफ्ना मान्छेहरू चाहिँ हाल्ने यस्तो। किनभने स्थानीय तहको जब अपर्च्युनिटी दिने भनेको त त्यही नगरपालिकाको गाविसको के अरे होइन, त्यो त राजनीति भइहाल्यो, गाविसको सचिव र विद्यालयको टिचर पिउन, यति हो, बाँकी केही पनि छैन गाउँ।
अध्यक्ष
के छ ल भन्नु त? हामी जुन गाउँमा डेभलप भयौँ त्यो गाउँमा आएको स्रोत के छ ल? एक रुपियाँ पनि देखिँदैन गाउँमा। ल अहिले पो अलैँची सलैँची के के भएको हुनाले दुई पैसा मान्छेले देख्छ, बाहिर जान थाल्यो इत्यादि गर्यो, अलिकति बाटोघाटो पुग्यो, फोन सोन पुग्यो, अलिकति हुन्छ। होइन भने त त्यहाँ त न जब अपर्च्युनिटी छ, न क्यासको फ्लो छ, केही पनि त छैन। अब त्यस्तो बेलामा त्योलाई चाहिँ आफ्नो हातमा राख्नको लागि व्यवस्थापन समितिमा यिनीहरू लडन्त भिडन्त गर्छन्, मार्न पनि तयार हुन्छन् यिनीहरू। र त्यो स्कुलको सञ्चालक समितिको अध्यक्ष आफू हुने, अनि आफ्नो अनुकूलको हेडमास्टर राख्ने, आफ्नो अनुकूलको निर्णय गराउने र आफ्ना झोले कार्यकर्ताहरूलाई भर्ती गर्ने। अब यो त व्याप्त भयो नि त
ठ्याक्कै त्यही कुरालाई टपक्क टिपेर लिएर आएर देशमा लिएर आउने भने पनि लगभग त्यही नै देखिन्न।
हो। अब त्यही मैले भने, अब यो त अझ माथि त अझ विकृत वर्ष छ। अब जस्तो एकातिर यिनीहरू चाहिँ 1500 सामूहिक विद्यालयलाई मर्ज गर्दैछन् होइन, किनभने बजेट नभएर त होला। यता
यता 10 अरबको बजेट थपिएको छ अस्तिको आन्दोलनको कारणले गर्दाखेरि। यदि विधेयक ल्याएर पास गरेको खण्डमा त्यो घटाउनका लागि पनि प्रभाव पर्छ। त्यसले 1500 विद्यालय समायोजन गर्ने बित्तिकै त्यो खर्च त घट्यो,
त्यो त संविधानको विरुद्ध भयो नि त। यता संविधानले चाहिँ उनीहरू यति पनि समाजवाद उन्मुख भन्छन्, हाँस्छन्, त्यो त कहिले पनि सम्भव छैन, त्यो हुँदै होइन, जनतालाई बेकुफ बनाउने कुरा हो। समाजवाद भन्ने कुरा यो संविधानबाट सम्भवै छैन, किनभने कुन समाजवाद भन्ने त निरूपितै छैन नि। काङ्ग्रेसको विचारमा पुँजीवादी समाजवाद हो, कम्युनिस्ट भन्नेहरूको विचारमा साम्यवादी समाजवाद मिल्दै मिल्दैन नि, त्यो छोडिदिउँ। तर मैले चाहिँ उठाउन खोजेको जस्तो यो 1500लाई उनीहरूले मर्ज गर्ने यतातिर खोज्छन्, अर्कातिर गएको हप्ता मात्रै दुईवटा विश्वविद्यालय खोले, अझै यिनीहरूले 10वटा विश्वविद्यालय खोल्छन् होला, 10वटा दूतावास खोल्छन् होला, किनभने आफ्नो झोलेलाई त खुवाउनु पऱ्यो नि त भात त। त्यसका लागि उनीहरूले चाहिँ यो सब गरेको भन्ने कुरा देशवासीलाई भनिदिनै पर्ने भएको हुनाले मैले भनिदिएको। तर अस्तिको दिनको एउटा बालुवाटारको बैठकमा प्रधानमन्त्रीले जिब्रो टोके अरे, यो सत्य निरूपण तथा मेलमिलाप आयोगको जुन कार्यालय उनीहरूले भाडामा लिएका छन् त्यसको चाहिँ भाडा महिनाको 9 लाख अरे। ल हेर्नु, हास्यास्पद होइन। 67वटासम्म त मन्त्रालय चलाएका थिए यिनीहरूले। त्यो मन्त्रालय स्तरका संरचनाहरू पनि त होलान् काहीँ न काहीँ। अहिले त 25 मात्रै छ, 8-10वटा त सिंहदरबारभित्र पनि होलान्, अन्यत्र पनि होलान्। अलि एउटा एडहक हो यो सत्य निरूपण भनेको त एडहक हो, स्थायी त होइन। अनि 9-9 लाख रुपियाँ भाडामा दिएर चाहिँ अनि एउटा कार्यालय राख्ने, संविधान सभा जस्तो चाहिँ भाडामा बस्ने, निर्माण कार्य कहिले पनि समयमा सम्पन्न नहुने, त्यस्तो खेलबाड गर्न पाइन्छ? खेलबाड होइन यो।
तर गरेका छन्।
त्यसकारण यो प्रश्न हामीले उठाइदिनु खोज्यौँ। एकातिर बजेट चाहिँ घाटामा छ हाम्रो, व्यापार घाटा बढेको बढै छ, वैदेशिक ऋण बढेको बढै छ, अर्कातिर खर्च पनि बढेको बढै छ। अब हामी चाहिँ मैले कति तथ्याङ्क बढ्यो भने यहीचोटिको बजेट व्यवस्थापन अनुसार पनि 61% चाहिँ हाम्रो चालुतर्फ खर्च हुन्छ, 61% बजेटको 40% र त्यसपछि 19% चाहिँ यो वित्तीय व्यवस्थापनमा जान्छ, त्यो भनेको ब्याज तिर्ने पैसा हो। अब 20% चाहिँ पुँजीगत खर्च भनेको छ, त्यसमध्ये 10% चाहिँ कमिसन र चुहाटमा जान्छ भनेको छु मैले, र 10% हामी यहाँ विकास हुन्छ भनेर बसेका छौँ। बजेटको 10% जुन मुलुकले खुद विकासमा विनियोजन गरेको छ त्यहाँ कुनै विकास हुन्छ? त्यो कहिले नेपाल कहिले विकसित हुन्छ? यही त हो तथ्याङ्क। सबै खाएर सिद्ध्याउने, यताबाट आउँछ ऋण लिन्छ खाने, धन आउँछ खाने, जताबाट नि खाने, खानेभन्दा परतिर त कामै छैन। एउटा सोसियल मिडियामा लाइन देखिरहेको थिएँ मैले अस्ति, कमाउन सकिँदैन भनेदेखि मितव्ययी हुनु पनि कमाउनु नै हो अरे क्या। खोइ त मितव्ययताको त नीति नै छैन त। अनि एउटै अफिसलाई 9 लाख भाडा, संविधान सभाको त्यहाँ पनि पैसै तिरेर होला, अरू पनि कैयौँ संरचनाहरू होलान्, पैसै तिर्नुपर्ने होला। प्रधानमन्त्री र मन्त्रीहरूको विदेश भ्रमणभन्दा परतिर हुँदै हुँदैन। अस्ति कहाँ हो सचिवहरूको अख्तियारले चाहिँ भ्रमण रोक्यो भन्ने म सुन्दै थिएँ। सबै खर्च भ्रमणमै जान्छ। अब हाम्रो परराष्ट्र मन्त्रीको मात्रै यो 10-11 महिनामा कति 28 पटक कि कति विदेश भ्रमण भयो भन्ने म सुन्थेँ। ल त्यो त परराष्ट्र मन्त्रालय भयो, परराष्ट्र मन्त्रालय भन्दा नामै परराष्ट्र भ्रमण गरिरहनुपर्छ, ठिकै छ, तर रिटर्न पनि त आउनु पऱ्यो नि हामीलाई, त्यो पारदर्शी हुनु पऱ्यो। किन, कहाँ गयो, के भयो त्यसबाट?
सजिलो छ नि नेपालीलाई, किनभने जस्तो फ्लाइओभरको उद्घाटन गर्यो, ट्राफिकको एकजना व्यक्ति लिएर आएर ल तपाईँले रिबन काट्नु छ भनेपछि वाह केपी ओली तपाईँले बल्ल सही काम गर्नुभयो भनेर तारिफ भइहाल्छ। हिजोसम्म आलोचित भएका व्यक्ति फेरि आज तारिफ हुन्छन् भनेपछि एउटा कुनै केही कुरामा अलिकति सकारात्मकता देखाउने बित्तिकै त तारिफ हुँदो रहेछ, फाइदै छ नि।
अब त्यो चाहिँ आफ्नो त्यो त भक्तजन हुन सक्छन्, झोले हुन सक्छन् होइन, त्यसको त कमी छैन नि त यहाँ त। अब त्यसलाई आधार मानेर हामीले धारणा बनाउनु बेकार हुन्छ होइन। मुख्य कुरा चाहिँ
नेपाली अझै पनि 21औं शताब्दी भनेर पनि अझै पनि सेन्टिमेन्टमा सानातिना कुरामा अल्झेर बस्ने हो भने देश नेताले बनाएन भनेर गाली गर्नु पनि त फेरि गलत होला नि त।
होइन, यो गालीको प्रश्नै होइन नि। गाली गर्ने फेरि एउटा पङ्क्ति छ नि त, तीमध्ये कैयौँ जेलमै पुगेका छन् नि, त्यो र आलोचना फरक। पत्रकारलाई नै सम्झाउन सकिएन भने अनि जनतालाई कसरी सम्झाउन सकिन्छ? यसको दुईवटा मैले क्याटेगोरी भनेको छु नि, गाली भनेको र आलोचना भन्ने बेग्ला बेग्लै कुरा हो। गाली भनेको दारे, काले, मखरे, धसिङ्गरे, आतङ्कवादी, तँलाई फलानो जात के के क्षेत्र लिएर गर्नेलाई गाली भनिन्छ। तपाईँले जस्तो मैले यो 1500 विद्यार्थी मर्ज गर्ने कुरा गाली हो त त्यो, 9 लाख भाडा कुरा गाली हो त त्यो, त्यो गाली होइन नि। त्रिभुवन विश्वविद्यालयको वर्ल्ड ब्याङ्कबाट आएको पैसाको दुरुपयोग गाली हो र? फास्ट्यागबाट प्रमोसन गर्ने गाली हो र? कार्यकर्ताहरूलाई चाहिँ तेरो मेरो आधारमा अनि जबको जुन प्रणाली अभ्यासमा छ त्यो भन्नु गाली हो, पटक्कै गाली छैन यहाँ। महिनै पछि विश्वविद्यालय, एकातिर मुलुक चाहिँ ऋणले 27 खरब पुगिसक्यो, अनि अर्कातिर चाहिँ महिनै पछि विश्वविद्यालय किन भएको विश्वविद्यालय आज कि भोलि भइरहेछ, अनि नयाँ विश्वविद्यालय किन त? यो गाली हो त यो? अब यसलाई पनि कोही गाली सम्झिन्छ भने त अब म क्षमा प्रार्थी छु, केही पनि उपाय छैन, पटक्कै गाली छैन यो। त्यसैले कतिले मलाई भन्थे पनि विगत समयमा, जस्तो यिनीहरूले ओलीलाई प्रतिगामी यस्तो भनेर चाहिँ तमासै गरे यो 78-79तिर। अनि मैले भने ओली त प्रतिगामी होइन बाबु, ओली त प्रतिगमनको विरुद्ध 14 वर्ष जेल बसेको छ, उनको त शैलीको समस्या हो यो। उनी चाहिँ स्वेच्छाचारिता र अहङ्कारमा विश्वास गर्छन्, व्यक्तिवादी छन्। मैले यो भने होइन। अब एक थरी झोलेले व्यक्तिवादी, स्वेच्छाचारी, अहङ्कारी भन्यो भन्यो, त्यसैलाई ट्रोल बनायो भने गाली मात्रै गरेको देख्ने भयो। अर्को थरी चाहिँ कहाँ केपी ओली प्रतिगामी हुन् र, ऊ त प्रतिगमनको विरुद्ध 14 वर्ष जेल बसेका छन् भन्यो भने सुरेन्द्र केसी झोले भयो। अब यो बुद्धिको त दयाभन्दा परतिर के उपचार हुन्छ? गुण र दोष भनेकै यही हो। कसैले पनि राम्रो गरेको छ भने राम्रो भनिदिनु पर्यो होइन। जस्तो बालेन शाहलाई चाहिँ रञ्जित रेले नेता भन्यो, मैले प्रश्न उठाएँ कसरी बालेन शाह नेता हो? बालेन शाह त संयोगवश एउटा जनप्रतिनिधि मात्रै हो, नेता हुनको लागि त धेरै समय लाग्छ। त्यो त जस्तो रवि लामिछाने एउटा अभियान, एउटा पत्रकार होइन रवि लामिछाने भने, त्यसपछि उनी क्रान्तिमा हाम फाले, त्यसबाट उनले केजरीवाल, इमरान खान त नेता हुन सकेनन् आफैमा। नेता भनेको त भिजन हो नि त। त्याग, तपस्या, बलिदानका बीचबाट नेताको चाहिँ जन्म हुन्छ, त्यो प्रक्रियाबाट आएका हुन् त उनीहरू। त भनेपछि यहाँ गाली भयो कि के भयो त, हो यो हो नि त कुरा त। यहाँ त गाली त काहीँ पनि छैन, तर उसले पाएको अनुसार के अब कहाँ ट्रोल बनाउनु पर्नेछ, कहाँ भाइरल बनाउनु पर्नेछ, कहीँ के गर्नुपर्नेछ हो। त्यसले गर्दाखेरि कति ठाउँमा चाहिँ मिसलिड पनि भएको छ। मेरो त भनाइ के छ भने मिसलिड भनेको त क्राइम हुन्छ। जस्तो यही इजरायल इरानको युद्ध छ। सोसियल मिडिया हेऱ्यो भने त्यसबाट धारणा बनाउन सकिन्छ त। आज इजरायल सिद्धियो भन्छन् कसैले, तेल अभिभ सिद्धियो भन्छन्, तेहरान सिद्धियो भन्छन्। वास्तव के छ त स्थिति त्यहाँको? सोसियल मिडिया यसो हेऱ्यो, हिजो एउटाले भनिरहेको थियो इजरायल, म इजरायलमै छु, इजरायलमा केही पनि बाँकी छैन भन्छन्। वास्तवमा यहाँ सयौँ मिसाइल आएको, त्यसमा चाहिँ 3-4 मात्रै खसेका हुन्, केही पनि भएको छैन भनेको छ। अब मार्का परेन त। यो यसलाई मात्रै लिएर हिँडियो भने कहाँ पुगिन्छ त? त्यसकारण हो यो मिसलिडिङ गर्ने काम भइरहेछ, सोसियल मिडियाको दुरुपयोग भयो। अहिले कतिपय साथीहरू चाहिँ थुनछेक भइरहेछ सरकारबाट। तपाईँ हेर्नु त ल, त्यो कस्तो बोलेका छन् उनीहरूले, त्यस्तो बोल्न पाइन्छ त? जस्तो विगत समयमा उनीहरूले विद्या भण्डारी राष्ट्रपति थिइन्, विद्या भण्डारी र केपी ओलीलाई नाङ्गै बनाएर स्कुटीमा राखेर डेटिङ गर्न पठाए। एमिनेसन कस्तो गरे तीभित्र, त्यति बेला केपी ओली थिए प्रधानमन्त्री, यसरी त्यो मेरी विद्या मेरी बुढी हो, तैँले त्यो बुढीलाई आँखा लगाउने भनिरहेछ, त्यस्तो भन्न पाइन्छ? जस्तो मैले यो भने होइन, अब अगाडिको पनि छाँट्ने पछाडि पनि छाँट्ने, सुरेन्द्र केसीले यसो भन्यो भनेर लगाइदिने, यो पो गाली हो त बाबु। मैले कहाँ गाली गरेको छ? मैले किन गाली गर्नुपर्छ? मेरो घरको खाएर यी हरामीलाई गाली गर्दै हिँड्छु म? मेरो गाली गर्ने कामै छैन नि। म त गुण र दोषको आधारमा तिमीले भनेको यो कुरा ठिक छैन। जस्तो विद्या भण्डारीकै अहिले कुरा आयो होइन, ती रामवरण यादवकै कुरा आयो, आफ्नो घर भाडामा लगाउने, 1,92,000 घर भाडा लिने, अर्को 50,000 रुपियाँ भत्ता लिने, अनि सारा सुविधाहरू पिएसओ सचिवालय इत्यादि लिने, अनि गणतन्त्रको नाममा मिल्यो त यो? अब कहाँसम्म यिनीहरूले गर्न थाले भनेदेखि यति नै सुविधा विद्या भण्डारीले पनि लिन्। अब उनी भन्छन् के, म सक्रिय राजनीतिमा आउँछु। मैले भनेको चाहिँ के भने लोकतान्त्रिक व्यवस्था हो, सक्रिय राजनीतिमा आउने हो भने सबभन्दा पहिला यो सुविधा त्याग, त्यसपछि जे गर्छौ गर। मोरल्ली त मिल्ने जस्तो देखिँदैन, त्यति माथि पदमा जाने अनि अहिले फेरि छाती पिट्ने, मोरल्ली त मैले त मिल्दैन। तर आउने नै हो भने यो राजकीय सुविधा त त्याग गर्नु पर्यो। उपराष्ट्रपतिको कुरा यही हो, यति कस्टली छन् यिनीहरू, हामी धान्नै सक्दैनौँ, पाल्नै सक्दैनौँ। यो भन्न पाइने कि नपाइने? देश ऋणले ढाड कुप्री परिसक्यो। भाइ छोराले 2000 रुपियाँको 4-10 हजार रुपियाँको जबको लागि रगत बेच्नुपर्ने स्थिति भइसक्यो। दिदीबहिनीहरू चाहिँ खाडीमा गएर तप तप पसिना चुहाउँछन्। हिजो मैले एउटा सुनिरहेको थिएँ सोसियल मिडियामा, त्यो मलाई पत्याउन पनि गाह्रो लाग्यो, तर मैले त्यो पोडकास्ट एउटा सुनिरहेको थिएँ। त्यहाँ मेला लाग्छ अरे महिलाहरूको, र उनीहरू चाहिँ बडाबडमा किनबेच हुन्छन् अरे। मूल्य कति अरे, त्यो अचम्मै लाग्यो मलाई त। मूल्य $50, 50, not 500, only 50, 50। 50 भने चाहिँ कति पैसा भयो नेपाली?
50 भनेको 5,000, 5,000 6,000 त्यही नै हो।
5-6 हजार भयो होइन? 5-6 हजारमा महिलाहरू ती मुलुकहरूमा, ज्यादातर मुस्लिम र खाडी मुलुकहरू थिए तिनीहरू। हाम्रा यहाँका पनि बेचिँदा रहेछौँ, म त्यहाँ पुगेर मात्रै म बेचिएको रहेछु भन्ने थाहा भयो भनिरहेछ कति महिलाहरूले। देशवासीको अवस्था त्यो छ। अनि तपाईँ रात दिन खेलबाड गर्न पाउनुहुन्छ, खेलबाड गर्न पाउनुहुन्छ भन्ने यो प्रश्न हो। अब पत्रकार कस्तो छ, तपाईँ गाली गर्नुहुन्छ भनेर बुझिदिन्छ। अब कसलाई कसलाई कसरी बुझाउने हामीले ल भन्नु त? अब त्यो पनि बल्ल यति ट्याउ ट्याउ भएर यति पनि भन्न पाइयो है, मान्छेले सुन्छन् इत्यादि। नत्र यहाँ गुखापत्र मात्रै भए, यिनीहरूका टिभी रेडियो मात्रै, बाह्र बाईको मात्रै भएदेखि त अनि यति पनि सेयर गर्न पाइने थिएन र मान्छेले कान ठाडो गर्न पाउने थिएनन्। हामीले त सचेत गराएको हो। त्यसकारण मैले त भनेकै छु, सचेतनता र जागरुकता आजको मुख्य प्रश्न हो। यसको नारा चाहिँ हरेक राजनीतिक दलभित्रका कमैया मुक्त अभियान, यसको राजनीतिक नारा चाहिँ यो हुन्छ। यसको ध्येय चाहिँ सचेतनता र जागरुकता, नारा चाहिँ हरेक दलभित्रका कमैया मुक्ति अभियान। हामी सामाजिक कमैया मुक्त चाहिँ भयौँ, तर राजनीतिक कमैया चाहिँ मुक्त भएको भन्ने चाहिँ देखिएन। जो जय जयकार गरेर नेताको प्रशंसा गरेर चिल्लो लगाएर, जसलाई झोले पनि भनिन्छ यहाँ, मै झोले हुँ पो भन्थ्यो फेरि माथिबाट त। अब समाजले तिमीहरू झोला नबोक, तिमीहरू विवेक बोक, यो झोलाको भारी बोक्ने होइन। जहाँ चाहिँ विवेक बन्दकीमा राखिएको हुन्छ त्यो झोलामा के हुन्छ र? हाम्रा पालामा झोलामा चाहिँ डकुमेन्टहरू हुन्थ्यो, झोला एउटा बिम्ब थियो, त्यो कुरा मैले माने।
झोला बोकेर आउने बित्तिकै यो गम्भीर मान्छे हो भन्ने हामीलाई लाग्छ। अहिले के लाग्छ ल भन्नु त? झोला मैले एउटा झोला बोकेर हिँडेको झन्डै मार्यो त, तपाईँ झोला बोक्ने आजको जमानामा भनिदियो। झोला त्यति बदनाम भयो। झोला आफै बदनाम चिज त होइन नि, नेता आफै बदनाम चिज हो र कत्रो त्याग बलिदानबाट ऊ नेता भइरहेछ। तर उसले जुन आचरण गर्यो अब ऊ नेता रहेन, ऊ चाहिँ एउटा बिचौलिया जस्तो भइदियो। वामदेवले त खुल्लम खुल्ला भने 40,000को त म बिजुली मात्रै बाल्छु। कत्रो घर हो त्यो, सिंहदरबार हो त्यो। मेरो पनि घर छ त्यो, मेरो घरमा 2500 भन्दा बढी बिजुलीको बत्ती आउला जस्तो लाग्दैन मलाई।
तर खुल्ला खुल्ला धम्काइदिन्छन् वामदेव,
अब त्यसपछि त उनले मैले यो सबै ल्याएको हुनाले अब मलाई 200 वर्षमा पनि नेपालले मेरो ऋण तिर्न सक्दैन भनेपछि त्यस्तोलाई मान्छेले नेता मान्छ त? उनले भन्न खोजेको विचार मैले पनि त्याग गरेँ, बलिदान गरेँ, इत्यादि गरेँ, नेपाली जनताले मलाई यति गरिदिनुपर्छ, उनले भन्न खोजेको यही हो विचार।
मेरो आय स्रोत केही पनि छैन, धन्न तलब भत्ता आउँछ, त्यसले गर्दा भात खान पाएको छु भनेको होला।
भन्न खोजेको यति हो, तर मिलेन, त्यो शैली भएन नि। होइन, सकेको नेपाली जनता सँगसँगै लाग्यो, गरियो। अब अहिले पार्टीले अलिकति हामीलाई अब यस्तो अलिकति केही गर्छ, त्यो बेग्लै कुरा हो। यी भनौँ न, सुनिले शर्माको कुरा गरौँ न, उनी एक पैसा पनि तलब लिँदा रहेनछन्। अब उनी व्यावसायिक व्यक्ति हुन्, कम्युनिस्ट त होइनन्, न ठर्रा डेमोक्रेट हुन्, खालि कार्यकारणले त्यो आन्दोलन जोडिएका होला भन्न ठान्छु म उनलाई, त्यति हुन्। त्याग बलिदान यस्तोबाट त उनी पनि आएका होइनन्, होइन? तर बरु अहिले उनले चाहिँ खुल्लम खुल्ला भनिरहेछन्, हाम्रो यो तलबी काम होइन, सामाजिक सेवा हामीले गर्नुपर्छ, उनले यो भनिरहेछन्। सबैलाई थाहा छन् उनी पनि व्यवसाय गर्छन्, त्यहाँबाट आर्जन गर्छन्, त्यसपछि उनी यो राजनीतिलाई यो तरिकाले, व्यवसायलाई यो तरिकाले राजनीतिमा प्रयोग गर्छन्, जमालाई थाहा छ नि। तर उनको भन्ने शैली अर्कै भयो। अर्को छन् फेरि प्रेम आले, सबैलाई थाहा छ उनी पनि ठेक्कापट्टाबाट आएका हुन्, यावत कुरा हो, सबै थाहा छ नि।
आले
तर उनले जेन्युन प्रश्न उठाए नि त, भैरवाको प्रश्न उठाउँदैछन्, पोखराको प्रश्न उठाए, कसरी चाहिँ त्यहाँभित्र एमडीहरूको नियुक्ति हुन्थ्यो र दलले कसरी दमन गर्थ्यो भन्ने कुरा उनी भन्दैछन्। र त्यही हप्तामा माधव कुमार नेपालको विषय पनि सार्वजनिक भइराखेको छ। अब माधव कुमार नेपाल ठुला कि प्रेम आले सुनिल शर्मा ठुला त? वामदेव र माधव कुमार नेपालहरू कोही अरूहरू पनि दुधको दुध पानीको पानी भयो कि भएन?
अरूले नेता मानेनन् भनेर म नेता हुँ भनेर बारम्बार भन्न उनीहरूले नै परेको छ।
त्यही शैलीको समस्या। जस्तो मैले पटक पटक भन्न खोजेको कुरा के भने, प्रेम आले पनि दुधले नुहाएका त होइनन्, सुनिल शर्मा पनि दुधले नुहाएका त भनी मैले देखेँ, म निराश पनि भएँ त्यो सुन्दाखेरि। नेपालको लोकतन्त्रलाई पछिल्लो पटक विकृत बनाउने भनेको चाहिँ सुनिल शर्मा हुन् र त्यो नबुझ्ने मान्छेहरू त झन् बेकुफ हुन् भने जस्तो कुरा गरे हाम्रो मुबारक खर्माले। छप स्तब्ध भएँ म, हत्तेरी के बेग्लै कुरा छ कि कथा यहाँ भन्ने लाग्यो मलाई। त्यसकारण नेपालीलाई त बोक्न सकिँदैन नि, हाम्रो यो बाको नाति जस्तो कति बेला ढाडमा फोहोर पारिदिनु के पनि ठेगान हुँदैन नि, फुकी फुकी बोल्दा त यस्तो हुन्छ। त्यसकारण मैले साथीहरूलाई प्रश्न पार्न खोजेको कुरा चाहिँ के भने, हामी आग्रहबाट चाहिँ निर्देशित छैनौँ। कोही होस्, हर्क साम्पाङ होस्, बालेन शाह होस्, रवि लामिछाने होस्, प्रचण्ड बाबुरामलाई नै दोहोऱ्याइ तेह्र्याइ के मात्रै भनिएन त बाबुरामलाई, गाली कुनै पनि गर्न बाँकी राखिएको छैन नि त।
फेरि तारिफ पनि त त्यही अनुसार गरियो पनि नि त फेरि कुनै समयमा।
अब त्यो तारिफ र गालीको बिचमा हामीले विषय राख्नुपर्छ। मध्यपन्थ भनेको बुद्धले भनेको पनि त्यही हो। हामी चाहिँ के भने चित्त बुझ्दा तारिफको पुल बाँध्ने, चित्त नबुझ्दा गालीको व्यवहार गर्ने, त्यो त एक्सट्रिमिजम भयो नि। मान्छेको चाहिँ राम्रो गुण राम्रो कुरा छ भने यो चाहिँ सकारात्मक भयो भनिदिनु पर्ने भयो, नराम्रो भयो भने यसले चाहिँ समाजलाई भाँड्छ भन्नुपर्ने भयो। हाम्रो यहाँ चाहिँ मन पऱ्यो भने देवत्वकरण, मन परेन भने राक्षसीकरण। अब बाबुराम जे जस्तै भए पनि जनयुद्धको नाममा आफूलाई समर्पण त गरेका हुन् नि त, त्यहाँसम्म ठिकै छ। त्यसपछि चाहिँ उनीहरूले यो समर्पण किन गरेको रहेछ भन्ने कुरा वामदेवले नाङ्गो बनाइदिए। उनीहरू खानको लागि, तलबको लागि, सुविधाको लागि, स्वास्नीको लागि, छोराको लागि, बुहारीको लागि यो सब गर्दा रहेछन् भन्ने कुरा अब प्रचण्डको पनि हरकत त्यही छ। उनलाई बुहारी नभए हुँदैन, छोरी नभए हुँदैन।
प्रचण्ड जस्तो नेताले सार्वजनिक मञ्चमा उभिएर बाबुराम जस्तो फटा, बाबुराम जस्तो काम नलाग्ने गुवाच, काम नलाग्ने डाक्टर कोही पनि छैन भनेर भनिदिएपछि त जनताले पनि त त्यही बुझ्छ नि। हिजोको सहकर्मीलाई त्यसो भनेपछि बुझ्दैनन्। नेता गैर जिम्मेवार होइनन्, गलत बोलेका होइनन्। केपी ओली छाडा बोल्दै हिँड्न मिल्ने, प्रचण्ड छाडा बोल्दै हिँड्न मिल्ने, शेरबहादुर देउवा बोल्दै नबोलेर चल्न मिल्ने, स्वास्नीले चलाइ भनेर एउटालाई अर्को आरोप लाउन मिल्ने, फेरि बुहारी बनाइ भनेर फेरि आरोप लाउन मिल्ने, अनि नेताले चाहिँ आफ्नो साथीको खेदुवा आफैले खनेर तुच्छ बोल्दै हिँडेपछि आम नागरिकले भन्नु त स्वाभाविक होइन डाक्टर साहब।
त्यो ठिक छ, त्यसैले त यहाँ यो कुरा भयो नि त। त्यसैले प्रचण्डले यसो भने अनि बाबुराम सही हुन् अथवा प्रचण्डले भनेनन् अनि गलत हुन्, त्यसरी त कहीँ पनि पुगिँदैन नि त।
सम्झिनुहोस् त, त्यो संसद विघटन गरेको बेला यिनीहरू सडकमा गएर सुतेर के भने, केसम्म आरोप लगाएनन्?
त्यसैले त अहिले मान्छे थप्पड हान्न थाले, भेट्न थाले नि त बाबु, नत्र भने
नागरिकले प्रश्न गरेदेखि गलत गरे, नराम्रो गरे, यिनीहरूमाथि बन्देज लाउनुपर्छ, अब यिनीहरूमाथि नियन्त्रण गर्नुपर्छ। नागरिकले प्रश्न गर्दा त्यो उनीहरू सार्वजनिक मञ्चमा नागरिकलाई सडकमा उभ्याएर ताता घाममा राखेर अनि त्यसपछि अर्कोलाई सत्य सराप गर्दाखेरि ठिक।
अनि त्यो त उनीहरू त्यसबाट उनीहरूको तह आयो नि, त्यसकारण त मान्छेले हेप्न थाले त। नत्र अहिले पनि भनिरहेको छ त एउटा वाइसिएलले गणतन्त्रलाई जेसुकै गरेर मतलब छैन, प्रचण्डमाथि प्रश्न उठायो भनेदेखि घरमा थुतेर हान्छु भनेको भनेन। योभन्दा त त्योभन्दा त यो खतरा होला नि त। प्रचण्डले त बाबुरामलाई मात्रै गाली गरेका छन्, आतङ्कित हुनु परेन नि। बाबुरामलाई एकछिन नराम्रो लाग्यो होला सिद्धियो, तर यो वाइसिएलले त्यो भनेकोबाट हाम्रो त्यो अर्कोले अझ टुक्रा पारेर काटिन्छ। राजाहरूको के अवस्था भएको छ पनि भनेको छ त्यो अग्निशिखा कि के भनेको, अग्निशिखा के दीपशिखाले।
दीपशिखा।
अनि कस्तो हो त त्यो? यस्तै त यिनीहरू हुन् नि। अब मैले यो भन्दै यो गाली हो कि आलोचना हो कि खबरदारी हो कि सुध्र साथी हो कि के हो त यो? यसलाई चाहिँ हामीले भेराइ गरेर हेरेनौँ भनेदेखि त दिग्भ्रमित भइन्छ नि त।
तर डाक्टर साहबले त भन्नु पर्यो नि, त्यो तिमीहरूलाई त्यो सिकाउने पाठशालाको गुरु प्रचण्ड हो, तिमीहरूको गुरु अयोग्य भयो, योग्य गुरु खोज भनेर त भन्नु पर्यो नि।
त्यो त शैलीको समस्या हो। जस्तो प्रचण्डहरूले चाहिँ यो शैली बिगारेको कुरा र परिणाम नदिएको कुरा सत्य हो। सँगसँगै सत्य के हो भने उनीहरू लडेका भिडेका पनि हुन् नि त। हिजो उनीहरूको माथि टाउकाको मूल्य थियो, मारिदिएको भए त मरेको मरै हुन्थ्यो होला नि त। कैयौँ त मरेरै गइहाल्यो नि, 17,000 त मरेरै गयो होइन। त्यहाँ त्याग पनि छ, बलिदान पनि छ, सम्पूर्ण कुरा छ। अब यो हुँदै होइन त कहाँ भन्न सकियो र? जस्तो म पटक पटक भन्छु नि, जस्तो केपी ओलीकै कुरा, यो त मान्छे मार्ने हो, टाउको कट्टा हो, यसले चाहिँ धर्मप्रसाद ढकाललाई गएर तरवारले हानेको भनेको सुन्छौँ हामी, हो कि होइन?
पछाडिबाट बञ्चराले हानेर मारे।
भनेको सुन्छौँ। सत्य के थियो भने उनी त व्यक्ति हत्या विरुद्धमा त गोरखपुर गएका थिए, सत्य यो। त्यसपछि केपी ओलीको यो हाम्रो सिपी मैनालीको उदय भएको छ, आरके बिरामी भएर सुतेका छन्, अनि त्यसपछि ओली भएका छन्, अरू भागेर कति कहाँ के भए कसो भए, त्यसपछि सिपी भए। यो हो नि त कुरा। पार्टीको हिसाबले व्यक्ति हत्याको जिम्मेवारी त्यति बेलाको झापा जिल्ला कमिटीलाई गयो, तर व्यक्तिगत रूपमा धर्मप्रसाद ढकाललाई बञ्चरो हान्ने मान्छे त केपी ओली त होइनन्। अब उता हिजो पनि मैले देखिरहेको थिएँ, ट्रोल बनाएर राखेको छ यहीलाई। अब उसले के गर्छ, झिकेर केपी ओली व्यक्ति हत्याका विरोधी हुन्, उनले धर्मप्रसाद ढकालको हत्या गरेका थिएनन्, अब यसलाई मात्रै बनाउँछ उसले। अब यसबाट त मिसलिड भइहाल्यो नि। यो त एउटा सन्दर्भमा आयो होइन। त्यो पार्टी व्यक्ति हत्याको नीति अवलम्बन गर्थ्यो, त्यो नीति व्यक्तिगत रूपमा असहमति जाहेर गर्ने मानिसहरू नेताहरू पनि त्यही पार्टीभित्र थिए। प्रकारान्तरमा गएर चाहिँ उसले व्यक्ति हत्याको राजनीति छोड्यो, त्यो जगमा नेकपा माले गठित भयो। यो सही इतिहास त यो हो नि त, तर मान्छेले त्यो मान्दैन नि त। त्यसकारण हाम्रो काम चाहिँ के हो भने गुण र दोषको आधारमा, तथ्यको आधारमा सत्य उजागर गर्ने हो क्या। यहाँ चाहिँ आग्रहको आधारमा सत्य उजागर गर्ने विधि हाबी छ हाम्रो समाजमा, त्यो आफैमा गलत छ। त्यस कारण मैले सचेतनता र जागरुकता भनेको छु। मलाई पनि कैयौँले भनेका छन् तपाईँ पार्टी जोइन गर्नुहोस्, नेताको चाकरी गर्नुहोस्, राजदूत हुनुहोस्, भिसी हुनुहोस्, मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, के मात्रै भनेको छैन र। अब भइयो मानिलियो, जस्तो भयो नि त कैयौँ साथीहरू सदनमा गए होइन, अमरेश कुमार तेस्रोचोटि त्यो सदनमा गइरहेछन्, लगातार यो आवाज उठाइरहेछन्, सुनिल शर्मा ती छन्, अरू ज्ञानेन्द्र साई कराएका कराई छैनन् त, के हुन सकेको छ त त्यहाँ? जस्तो त्यसमा एक थान म पनि थपिएँ, के हुन्छ त? त्यसकारण बरु मैले यहाँ बसेर समाजका लागि जे खबरदारी गर्न सम्भव भइरहेछ त्योभन्दा यो मलाई, म जस्तो भीमरावलै भनौँ न, भीमरावल नित्य चाहिँ समाजसँग जोडिन्थे होइन त, खै त अहिले कति महिना भयो त भीमरावल, खै भीमरावल छन् त नेपालमा? यस्तो गर्छ यो समाज। हिजो उसलाई चाहिएको थियो, किन एमालेको नेता थियो, एमालेको कुरा चाहिएको थियो, भीमरावल चाहियो। अब भीमरावल कहीँका रहेनन्, अब भीमरावलको अर्थै छ, समाज यस्तो छ। अब भोलि म एउटा पदमा गएँ, संसारलाई मैले बेहोर्नुपर्छ, किनभने मसँग चाहिँ रापताप छ, बलेको आगो ताप्ने त हो यो समाज। त्यसकारण मैले भने यसरी हुँदैन। अब हामीले यो काम धेरै, अब हाम्रो करिब करिब हामी सभ्यताको अन्तिम चरणमा छौँ, किनभने कसैले पनि ठिक काम गरेको छैन यो देशमा। तुलनात्मक रूपमा बरु राजाहरूले ठिक गरे, यो देश जोडे। अब यो मात्रै भन्यो भने फेरि एउटाले यो मात्रै हाल्छ, अनि ऊ दरबारिया भनिहाल्छ।
राजावादी भनिदिइहाल्छन् है फेरि।
यो बुद्धि भएका मान्छे अहिले पनि बजारभरि छन्, तर
कमेन्ट्स देख्नुहुन्न, ज्ञानेन्द्रले कति पैसा दियो डाक्टर सुरेन्द्र केसीलाई?
हो यस्तो बोल्छन् होइन। अब यिनीहरूलाई त केही गर्दा पनि त बिउजाउन सकिँदैन नि त होइन। उसलाई थाहा होला कसले कति पैसा दिन्छ होला। ज्ञानेन्द्र भन्ने मान्छेले 1 रुपियाँ झिक्छन् त कहिले? झिक्ने भए आज यही कुरा हुन्थ्यो त। दुर्गा प्रसादहरूले जेलमा गएर बस्नु पर्थ्यो त। मैले हिजो पनि सुनिरहेको थिएँ, जेलमै दुर्गा प्रसादसँग बसेको अरे, दुर्गा प्रसादकै उचितो गाडिरहेको थियो हरामी। त्यस्ता हुन्छन् यिनीहरू। त्यस कारण यिनीहरू भातमार।
दुर्गा प्रसादले के के भन्यो भनेको सुन्नु भएन? दुर्गा प्रसादले राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र सबलाई सत्व शराब गरेको छ, धवलहरूलाई सबलाई सत्व शराब गरेको छ भनेर भनेको सुन्नु भएन उसैले?
त्यही प्रसङ्ग हो यो, त्यसैको कुरा गरेको मैले। यति पनि थाहा रहेनछ कि सँगैको साथीलाई सार्वजनिक रूपमा यसरी उचितो काट्नु उचित हुँदैन। यो त उनीहरूको आन्तरिक एउटा बुझाइ हो नि साथीहरूप्रतिको, उपयुक्त ठाउँमा पो राख्नुपर्छ त। अब यस्ताले राजा ल्याइदिन्छन् भनेर उहाँ तयार परेर बसिरहेछन्। कतिले त मन्त्रीमण्डल पनि बाँडे, कोही प्रज्ञा प्रतिष्ठा नहुने, कोही चाहिँ प्रेस काउन्सिलमा जाने पत्रकार पनि 23 जनाको वक्तव्य, भाइको नाम त थिएन नि त्यसमा, थिएन कि
मेरो थिएन, म परिन, मेरो पहुँच पुगेको छैन।
पुगेन होइन। कोही प्रेस काउन्सिलको लागि रेडी थिए। अब भोलि तिनीहरू सबभन्दा क्रान्तिकारी भएर आउँछन् र हामीलाई अर्ती उपदेश दिन्छन्।
प्रबुद्ध गनिएका पत्रकारहरू भनेकाहरू छन् त्यहाँ।
यस ल, अब बेकारमा अब ज्यान गयो कतिको, 20 जनालाई गोली लाग्यो, कतिको जीवन बर्बाद भयो, अनि के परिणाम आयो त?
सुरेन्द्र केसीको सामान्य अन्तर्वार्ता लिने मान्छे त्यो लिस्टमा पर्दैन डाक्टर साहब, ढुक्काउनुहोस्।
के भन्न सकियो र? अब कत्रा कत्रा क्रान्ति नै गर्छौँ, पल्टाउँछौँ, हामी नै हौँ भन्थे ठुल्ठुला मान्छेको।
अलि ठुला मान्छेको अन्तर्वार्ता लिनु पर्यो रे,
त्यसले गर्दा हामीलाई अझै पनि अब त्यस कारण मलाई के लाग्यो भने हामी कसैले बाँकी कसैले पनि देशभक्तिको हिसाबले, राष्ट्रियताको हिसाबले, धर्मकै हिसाबले पनि होइन। अब सबैले धर्मको कुरा गर्यो, तर धार्मिक आचरण त कसैले पनि गरेन नि नेपालमा। मैले त धार्मिक आचरण गर्ने मान्छे दिएको छैन। त्यसलाई व्यवसाय बनायो, खायो पियो मोज गर्यो, टाउकामा कन्ट्रासेप्टिभ बोकेर हिँड्ने हरामी पनि धर्मकै नाममा देखा पर्यो। त्यसलाई त टुणीखेलमा ल्याए पनि हुने हो नि। कति अधार्मिक काम गर्यो त्यसले। त्यसले व्यक्तिगत चरित्र मात्रै बिगारेन, परिवारको जीवन मात्रै बर्बाद गरेन, सामाजिक प्रतिष्ठा मात्रै बिगारेन, धर्म पनि बदनाम गर्यो त्यसले। हो त्यस्ता मान्छे धर्मको प्रचार गरेर हिँडिरहेछन्, ठाउँ ठाउँमा चाहिँ पण्डाल गाड्छन्, कथा वाचन गर्छन्।
करोडौँ उठाउँछन् अनि
अब भने उठाउनलाई धर्म प्रयोग गर्ने हो, त्यही चिज भयो यो देशमा। हामी कति धार्मिक छौँ भन्ने कुरा त बागमती हेरे भइहाल्छ नि,
पशुपतिमा महायज्ञ लगाउँछ, बाजेको सेकुवामा आएर खाजा खान्छ।
अनि भयो त त्यो। त्यसपछि धर्म बदनाम भएको छ। उनी अर्काको टाउकोमा त्यो हालेर चाहिँ विश्राम लिन खोज्छन्। यो आचरणले धर्म बदनाम भयो। त्यसकारण धार्मिक रूपलाई पनि हामीले, राजनीतिक रूपले पनि हामी ठिक गरेनौँ, धार्मिक रूपले पनि ठिक गरेनौँ, बौद्धिक रूपले पनि हामीले ठिक गरेनौँ। अब राजनीति त बिग्रेको छँदैछ। अब यो जुन यो राष्ट्र सेवकहरूको जुन पङ्क्ति थियो यसले झन् बिगार्यो, किनभने यो दुष्चरित्रको छ। यसको लक्ष्य अमेरिका हो, युरोप हो, अनि कर्मभूमि चाहिँ यो हो उसको। यसलाई टेकेर त्यहाँ जम्पिङ हान्न चाहन्छ। यो कुलिङ पिरियडलाई कडा प्रतिकार गर्नेहरू तिनीहरू नै हुन्। मोलतोल गर्छन् सबै, अख्तियारमा त्यही कर्मचारी जानुपर्ने, लोकसेवामा त्यही जानुपर्ने, निर्वाचन आयोगमा त्यही जानुपर्ने, राजदूत त्यही हुनुपर्ने। कारण यो हो किन उनीहरूले मिलीभगतमा सेटिङमा यो देश लुटेका छन् र अनि आज हामी 27 खरबको ऋणी भएका छौँ। यति पनि नबुझ्ने हो भनेदेखि त, र मूल कुरा नै यही हो आजको। यो 12 भाइले हामीलाई प्रतिबन्धित गर्ने कारण उनीहरू पनि त्यसमा जोडिएका छन्। त्यो 22 भाइहरू तिनीहरू नै हुन्।
डाक्टर साहब त्यसो भए अन्त्यमा भनिदिनु नि त, हामी लुटिएका छौँ, यो लुटिएका मान्छेहरूले कहिले चाहिँ थाहा पाउँछन् र कसरी थाहा पाउँछन्? डाक्टर साहबले बारम्बार यो भनिरहँदाखेरि पनि बुझ्दैनन् भने कहिले बुझ्छन् त डाक्टर साहब? अन्त्यमा यो भन्नु
होइन, यस्तो छ, नबुझेको भन्ने चाहिँ होइन। शिक्षित हुनु र सचेत हुनुको तुलना गर्छु नि म। हामी सबै पढे लेखेका भाइले पनि बिए पास त पक्कै गरे हुनुपर्छ, हो कि होइन?
गरेकै छु।
त्यस कारणले शिक्षित भएर मात्रै हुँदैन, शिक्षित भएर सचेत भयो भने चाहिँ सुन्न सुगन्धै हुन्छ, त्योभन्दा महान त मान्छे हुन सक्दैन। तर शिक्षित मात्रै भयो, सचेत भएन भने उसले गरी खाँदैन। जनताको कुरा त धेरै पर छ नि बिचरा, ऊ त थल्कन मर्नु पर्यो भनेदेखि
यो जनता नागरिक कहिले बन्छ भन्ने मूल प्रश्न हो नि डाक्टर साहब।
त्यो त हाम्रो भूमिकामा भर पर्छ। हामीले अहिलेसम्म मिसले जस्तो कथा वाचन गर्ने मान्छे त भाइले भने जस्तो पशुपतिमा चाहिँ यज्ञ लाउने मान्छे त बाजेको सेउका मारेर जाँड खान्छ भने अनि जनता त काँचो खान्छ नि त। त्यस कारण हामीले चाहिँ अझै मेहनत गर्नुपर्छ। सचेतनता र जागरुकताको लागि भनेको छु नि मैले, हामीले अझै मेहनत गर्नुपर्छ। र हामीले जस्तो अब हामी यो लाइसेन्स त, यो देश लुट्ने लाइसेन्स त हामीले नै दिएको हो नि त। जस्तो मैले यहाँबाट गलत भने भने मलाई यो गलत भन्ने वातावरण त यो मिडियाले नै बनायो नि त, उसले पनि त्यसमा स्क्रुटनी गर्नु पर्यो। अब उसको पनि समस्या के छ भने कुन भर्सन बिकाउ छ कुन छैनमा उसको ऊ पनि अस्तित्वमा लडिरहेछ। त्यस कारण अघि मैले भने राज्यले चाहिँ उपयुक्त ठाउँमा लगानी गरिदियो भने अब ऊ त विद्यालयहरूलाई चाहिँ गाभ्ने ठाउँमा आइपुग्यो। अघिल्लो हप्ता दुई दुईवटा महँगा विश्वविद्यालय खोल्यो फर नथिङ, भोजपुर जस्तो ठाउँमा विश्वविद्यालय कसरी मेन्टेन गर्ने त्यसलाई भन्नु त, जबकि टियु बन्द हुँदैछ। यो के अनिवार्य बन्द हुन्छ, यो कुनै उपाय छैन, यसलाई धान्नै सक्दैनौँ हामी। अब दाङको विश्वविद्यालयको कुरा त्यही छ, केयुमा चरम राजनीति निजी क्षेत्रको त्यो, तर हेर्नु त कस्तो राजनीति छ त्यहाँ, मरिमरि सुरेश शाहले त्यो खोले, बाबुरामले गएर त्यहाँ चाहिँ गिर्खेले, यो स्थिति भयो। अरू कति विश्वविद्यालय छन्, कता के जानकी विश्वविद्यालय भनेका छन्, पूर्वाञ्चल विश्वविद्यालय भनेका छन्, पोखरा विश्वविद्यालय भनेका छन्।
योग माया भनेर हानिदिएको छ।
त्यो भोजपुर भनेको त्यही योगमाया हो। अब उहाँ सुदूरपश्चिम विश्वविद्यालय
प्रचण्डले ठुलो उपलब्धि गरे मैले भन्छन्,
प्रचण्डले खोलेको अरे त्यो योगमाया प्रचण्डले खोलेको।
त्यही भन्दैछन्, हाम्रो मेहनत छ, लगानी छ भन्दैछन्, उनीहरू उपलब्धि मान्छन्।
अँ
अब डाक्टर साहब भन्नुहुन्छ तिमीहरू खर्च बढाउने मात्रै काम गरिरहेछौ, देश त गलत बाटोमा हिँड्यो भन्दै हुनुहुन्छ।
अँ अँ
भन्यो भने यो सुरेन्द्र केसीले हाम्रो आलोचना बाहेक केही गरेन भनेर फेरि भन्छन्।
त्यो त उनीहरूको काम गरिरहनु, त्यसमा मलाई केही पनि भन्नु भएन होइन। तर मुख्य कुरा चाहिँ नेपाल र नेपालीले दुःख पायो क्या। यो सुरेन्द्र केसी वीरेन्द्र केसीको कुरा होइन, यो भाइहरू जस्तो मान्छेको पेट पालिने कि नपालिने भन्ने कुरा हो। अब हामीले त कुनै किसिमले त्यहाँदेखि यहाँसम्म आएर यतिसम्म गऱ्यौँ। अब त्यही गाउँको म जस्तै अर्को छोरो यही गर्न चाहना राख्छ भने सम्भव छ अहिले? एउटा कोठाको मात्रै मिनिमम कति भाडा हुन्छ अहिले भन्नु त?
17,000 तिर्दैछु मैले, दुईटा
कतिवटा कोठा छ? दुईवटा कोठा 17,000 भनेपछि 17,000 अर्को खानकीको लागि चाहियो होला होइन, मिनिमम 50,000 त चाहियो होला नि त।
जागिर हुन्छ 8,000को।
अनि कसरी पेट पाल्ने हो? यहाँ हो नि सबै समस्याको केन्द्र भनेको त। त्यसकारण उसलाई चाहिँ आत्मनिर्भर बनाउने उपाय के हुनसक्छ त? त्यसको लागि भनौँ न अलिकति हामीले जस्तो रासन कार्ड भन्ने हुन्छ विदेशमा सुन्छु, बाहिर त चाहिँ बेरोजगार भत्ता नै दिन्छ। हामीले चाहिँ यसरी अनेक किसिमका संरचना खडा गर्नुको सट्टा अहिले खुल्लम खुल्ला कि जस्तो सङ्घीयतामा गए उनीहरू होइन, यो आफै महँगो छ, हामी देखिरहेछौँ यसको अभ्यास पनि। एउटा सिडिओ पनि यहाँबाट जानुपर्छ, एउटा डिएसपी यहाँबाट जानुपर्छ होइन। अब तर उनीहरूले चाहिँ यो अनुभवलाई प्रयोग गरे पनि त हुन्छ नि त। यो 10 वर्ष त हामीले अभ्यास गरिसक्यौँ, यसबाट त आवधिक मूल्याङ्कन गर्न सक्छौँ नि त हामी। यसबाट हामीलाई कति प्रतिफल आयो, कति अपव्यय भयो हामी देखिरहेछौँ नि। जस्तो उदाहरणको लागि चाहिँ जिल्ला समन्वय समिति भनेका छन् होइन, अनि जिल्ला समन्वय समितिको के काम छ त? कति महँगा छ। यो धुलीखेल नगरपालिकाले त सङ्घीयता स्थगन गरौँ भन्ने सम्बन्धी प्रस्तावै पारित गरिसक्यो। अघि भाइले माओवादी के के भन्नुभयो, त्यहाँ पनि त माओवादी होला, हामीले ल्याएको सङ्घीयता भन्छ नि त, खोइ बोलेन, नोट अफ डिसेन्टको कुरा त आएन त। त्यसकारण मैले के भनेको छु भने आउट राइट समन्वय समिति त मैले यो भने भरे नै बन्द गर्दै भइहाल्छ, बिग्ने भए मुद्दा पर्ला देखा जाएगा, त्यहाँ पनि आफ्नो एउटा पार्टीको न्यायाधीश अगाडि बढाउला, जितुला हारुला छँदैछ। जिल्ला समन्वय समिति भरे बेलुकै बन्द गरिदिने हो, प्रदेश संरचनालाई स्थगन गरिदिने हो। विश्वविद्यालयहरू जति पनि छन् अहिले कमसेकम 20वटा भयो होला नि, चाडा 3टा चाडा जति राखेर अरू जम्मै विद्यालय होइन प्रधानमन्त्रीजी, कलिला बालबालिका पढ्ने विद्यालय मर्ज गर्ने हो तिमीले अहिले आएर? तिम्रो संविधानले ग्यारेन्टी गर्छ शिक्षाको। यी चाहिँ 20वटा विश्वविद्यालयमध्ये 10वटा विश्वविद्यालय बन्द गरिदियो भने कति पैसा चाहियो? प्रदेशलाई स्थगन गरिदियो कति पैसा चाहियो? बाहिर पनि विश्व राजदूतावासहरू छन्, करिब 40-41 दूतावासहरू हुन्छन्, कूटनीतिक नियोग गरेर घटाएर 20मा ल्याइदेऊ न, अनि कति पैसा चाहियो त? ऋणतिर त्यसको चालु खर्च घट्छ, हाम्रो पुँजीगत खर्च चाहिँ बढ्छ। चाँडोभन्दा चाँडो देशलाई चाहिँ ऋणमुक्त गराउँ। सुरेन्द्र केसी उपाय दिँदैन, नेपालका बुद्धिजीवीहरू बोल्ने मात्रै हुन्, विचार दिने मात्रै हुन्, उपाय बताउँदैनन् भन्छन्। हिजो मात्रै मेरो एउटा बुझ्ने पढे लेखेको PhD नै गरेको डाक्टरको मलाई एउटा रिमार्क छक्क परे। मैले यहाँ वे आउट छैन, चरित्र सुधार, तिम्रो जवाफदेही हौ, योग्यताक्रम गर, पारदर्शी हौ, जवाफदेही बन, सङ्घीय व्यवस्थालाई पुनरावलोकन गर, जिल्ला समन्वय समिति खारेज गर, प्रदेश संरचनालाई स्थगन गर। यहाँ उपाय छैन, अनि यहाँबाट सुझाव हुँदैन।
सुझाव होइन है,
यस्तो बुद्धि भएका डाक्टरहरू अहिले पनि बजारमा छन्। अनि भाइ यहाँ जनता, त्यस कारण पहिला यो लेयरलाई सुधारौँ क्या हामी, त्यसपछि
केही नजान्ने तर जान्ने भन्नेहरूलाई सुधार्नु पर्ने हो,
होइन के नजान्ने जान्ने नभनौँ न, तर उनीहरूले के बुझायो भने मलाई अचम्म लागेको क्या। बोल्छ मात्रै, सुझाव गाली मात्रै गर्छ, सुझाव केही छैन। अनि केही नभए मैले 10,000 अन्तर्वार्ता दिएँ होला, 10,000 मध्ये 4,000 अन्तर्वार्तामा यो कुरा मैले रिपिटेडली भनेको छु। बजेट विनियोजनको कायदा, विकास मोडलको कायदा, सङ्घीयता सम्बन्धी मेरो धारणा, यसले गर्दा नै आज हामी यो भएका छौँ। मुख्यतः चालु हाम्रो जुन चरित्र त कसै कुनै नेपालीको पनि छैन। धेरैजसो नेपालीहरू मलाई डबल स्ट्यान्डर्ड भन्ने लाग्छ। अब अहिले एनआरएनएको कुरा आइरहेछ, एनआरएनएले सम्म नेपालका राजनीतिक नेताहरूसँग मिलेर लन्डनमा हरकत गर्छ भन्ने कुरा प्रेम गाहाले भनिरहेछन्। थाहा छ नि उनलाई त्यहाँको कुरा। त हामीले वे आउट नदिएको भन्ने कुरा होइन, तर हाम्रो चाहिँ सीमा छ। के गर्नु सक्छ त, कुट्न सक्छु त नेतालाई गएर मैले त्यो गऱ्यो भने त तिन कुना ऊ बिचरा त्यो दुर्गा प्रसाई होइन, के गल्ती हो र उसको? आफूलाई लागेको कुरा अलिकति डाङडुङ्गे शैलीमा भनेको यति नै हो। अब उसले हामीले जस्तो केपी ओलीले नि के गर्छ, एउटा उद्योग खोलेको छ त केपी ओलीको जीवनकालमा एउटा उद्योग खोलेको छ भने कुन चाहिँ उद्योग हो त त्यो? तर दुर्गा प्रसाईले त त्यही झापामा जहाँबाट केपी ओलीले आफ्नो राजनीतिक आधार खडा गरे त्यही झापामा उनले चाहिँ 5,000 मान्छेलाई रोजगारी दिए, सानो कुरा हो, त्यसलाई लगेर जेलमा हालिदिएको छ। थुनेर समस्याको समाधान भए केपी ओलीले नि 14 वर्ष थुनिदिएको थियो, त्यहाँ समाधान भयो त। थुनेर समस्याको समाधान हुन्छ? कुटेर गाली गरेर कसैलाई निषेध गरेर यी 12 भाइले भनौँ न हामीलाई निषेध गरे, हाम्रो विचार निषेधित भयो त अर्को सिस्टम आयो। भोलि यसमा युट्युबरले पनि 13औँ भाइ भए मानिलियो, अर्को आउँछ। सोनिक, सुपरसोनिक, हाइपरसोनिक भनेको त्यही हो नि त। प्रविधिमा लगातार चाहिँ छलाङ आइरहेछ, रूपान्तरण आइरहेछ, त्यसले समाज व्यवस्थामा पनि भोलि रूपान्तरण ल्याउँछ। त्यो नियमित प्रक्रिया हो नि त, रोकेर केही कुरा रोकिन्छ। र दुर्गा प्रसाई त्यहाँभित्र पसे, दुर्गा प्रसाईले उठाउन चाहेको एजेन्डा यहाँभित्रको जस्तो उनले भनिरहेको म एउटा कुरा चाहिँ सम्झिरहन्छु, सम्पूर्ण घरहरू यहाँका खाली हुन्छ। अहिले काठमाडौँमा त हरेक पाँचौँ घरमा टुलेट लेखेको छ, ठुल्ठुला घरहरू टुलेट छ। त त्यो भएको हुनाले जिम्मेवार हुनु पर्यो, सृजनशीलता चाहियो। हाम्रो यो शासकीय तौर तरिका सही भएन। हामीले भने यति हो, यहाँ न गाली छ न प्रशंसा छ, यहाँ केही पनि छैन।
सुझाव मात्रै छ।
आफ्नो पाएको अनुसार लिनु, कुरा बुझ्नु, घरतिर कुद्नु।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद। ल।